धन्यवाद गर्छु तिनै लोकका मालिक, जगतका खानी, आशीर्वादका खानी, महिमाका खानी परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने एक मात्र सच्चाइ जो सच्चाइ केन्द्र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, मेरो आदरणीय अग्रज अगुवा, उहाँहरूलाई शिर झुकाएर नम्र नमस्कार। परमेश्वरको परिपूर्ण आशिष सदा सर्वदा बसिसकेको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु यस शाखामा पनि औरात खट्नुहुने यसै शाखाका प्रमुख सर हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार। परमेश्वरको परिपूर्ण आशिष ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु जति पनि यस शाखामा औरात खट्नुहुने, त परमात्मा परमेश्वरको योजनाद्वारा चल्नुहुने, अगुवालाई साथमा साथ र हातमा हात दिएर हौसला र प्रेरणा दिनुहुने यसैका शाखाका लिडर सर हजुर, म्याम हजुरमा शिर झुकाएर उच्च स्थान परमेश्वरको भरपूर्ण आशिष ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु हामीलाई भजनमा मादल बजाएर झ्याली बजाएर उत्साहित पार्नुहुने हजुरहरूमा यो साउन्ड सिस्टमलाई आवाज मिलाएर परमेश्वरको योजनाद्वारा हामी सबैलाई साउन्ड सुनाउनुहुने सर हजुर अनि परमेश्वरबाट जन्मिनु भएको परमेश्वरको निर्दोष अनि पवित्र सन्तान एकै मुष्ट एकै समानमा शिर झुकाएर नम्र नमस्कार। परमेश्वरको भरिपूर्ण आशिष ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको लागि जोरदार तालीले गर्नु परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर जति पनि आज हजुरले रचेको योजना परमेश्वर पुरा येशू मसीहमा आजको काम हजुरले बनाइसक्नुभयो पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्नुहोस् त तालीको साथसाथै पनि हरेक कुरा हामीले परमेश्वरसँग माग्न सिक्नुपर्छ। परमेश्वरसँग माग्नुहोस्, जति ताली बजाउँछौँ त्यति परमेश्वर हजुरद्वारा यो त पुरा भइसक्यो पिता, तपाईँलाई धन्यवाद। ताली बजाउनुको अर्थ के हो त हजुर? किनकि परमेश्वरले हाम्रो सबै काम बनाइदिएर परमेश्वर तपाईँलाई अनगिन्ती धन्यवाद। किनकि हामीले परमेश्वरलाई तालीले भन्दा त कुनै कुराले धन्यवाद दिन सक्दैनौँ। त्यसकारण परमेश्वरले हाम्रो सबै काम, रोग, सोच विचार सबै राम्रो बनाइदिएको हुनाले गर्दा परमेश्वर हजुरलाई धन्यवाद। के द्वारा त? तालीद्वारा। ताली बजाउँदा धन्यवाद गर्दा पनि परमेश्वर तपाईँले मेरो यो जति पनि अहिले बनिरहेको काम हजुरले बनाइसक्नुभयो, अब बाँकी काम पनि हजुरले पुरा गरिसक्नुभयो परमेश्वर तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि मेरो शरीरमा शैतानले रचेको योजनालाई पनि हजुरले विफल पारिसक्नुभयो। शैतानी आत्मा त मेरो शरीरमा इन्ट्री हुनै सक्दैन पिता परमेश्वर। त्यो शैतानी आत्मा भनेको त्योभन्दा ठुलो हजुर हुनुहुन्छ पिता। त्यो शैतानलाई मेरो नजरमा पनि हेर्न नदिनुहोस्, मेरो शरीरमा नै त्यसको इन्ट्री छैन। त्यो जस्तो बाटो आउँछ त्यस्तो जान्छ, जुन बास बस्छ त्यो आफ्नो बाटो जान्छ परमेश्वर। म त हजुरको मन्दिर हो, पवित्र मन्दिर हो पिता, त्यो शैतानको बास हुने ठाउँ होइन, मेरो त हजुरको बास हुने आत्मा हो पिता। हजुर निर्दोष अनि पवित्र हुनुहुन्छ, जस्तो हजुर पिता हुनुहुन्छ हजुरको सन्तान म पनि त्यस्तै छु पिता, निर्दोष र पवित्र छु। हजुरले चलाउनुहोस्, निर्दोष र पवित्र आत्माबाट चलाउनुहोस् परमेश्वर। ईश्वरसँग माग्नुहोस्, शैतानले कहिलेकाहीँ नराम्रो आत्मा हाल्दैन भने पिता तपाईँको निर्दोष आत्मा दिनुहोस्, मलाई निर्दोष साबित गर्नुहोस् परमेश्वर। तपाईँलाई धन्यवाद गर्नुहोस्, परमात्माले त्यो पनि पुरा गरिसक्नुभयो ईश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आज सुन्दर घडी सुन्दर समय परमेश्वरको योजनाद्वारा छौँ, शनिबारको बसाइमा छौँ। आशिष मिले दिन हरेक काम छोडेर परमेश्वरमा उद्धार छ, सुधार छ भनेर कति टाढादेखि परमेश्वरको योजना, परमेश्वरको महिमालाई त जति बस्ने ठाउँ टाढा भए पनि परमेश्वरको महिमालाई नजिक पारेर परमेश्वरलाई अँगाल्नु भएको छ। किनकि परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वरमा हर चिजको सम्भव छ भनेर जस्तो पिता परमेश्वरले कोठाबाट हजुरको सोच विचार हालेर ल्याउनु भयो, त्यस्तै महिमामा आउँदा नि त्यही सोचले बस्नुहोस्। त जुन हामी ईश्वरमा जान्छौँ र उद्धार पाउँछौँ भनेर कोठादेखि चाहिँ सुध्रेर आउँछौँ, तर यहाँ आएपछि ध्यान शैतानले हाम्रो ध्यान अन्तै लान्छ पिता। यो ध्यान पनि हजुरतिर लगाउनुहोस्। जस्तो म हजुरको सोच विचार हजुरले मलाई डोर्याएर ल्याउनु भएको छ पिता, यो वचनमा नै हजुरले डोर्याउनुहोस् र हजुरद्वारा हिँडाउनुहोस् ईश्वर। तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। ईश्वरसँग माग्नुहोस् हरेक कुरा, प्रत्येक कुरा ईश्वरसँग मागेको कुरा पाइन्छ होइन। मानिससँग त क्षणको लागि हो अनि परमेश्वरको सँग अनन्तको जीवन पाइन्छ, अनन्तको आशिष पाइन्छ। त मानिससँग अहिले त्यो क्षण भन्ने दियो बोल्यो सिकिन्छ, तर हाम्रो परमेश्वरले बोलेको कुरा अनन्तसम्म सधैँभरि दिनुहुने परमेश्वर पिताजी हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू प्रभुको नाममा परमेश्वर आज सुन्दर घडी सुन्दर समय परमेश्वरको आशिष लिने दिन, हामीमा भएको समस्यालाई हटाउने दिन, परमेश्वरसँग भएको आशिष लिने दिन परमात्माको मुखद्वारा प्रत्येकले गवाई दिनुभयो। यो पनि परमेश्वरको इच्छा र चाहना, परमेश्वरले ठुला ठुला गवाई दिनुभयो र सबैको माझ घोषणा गर मेरो बच्चा भनेर यो पनि परमेश्वरले हजुरहरूलाई दिनुभयो आशिष। त परमेश्वर तपाईँलाई धन्यवाद। आज परमेश्वरको योजनाद्वारा ठुला गवाई दिनुभयो परमेश्वर। आगामी दिनमा पनि परमेश्वरले ठुल्ठुला गवाई दिनुभयो। त आज दिने परमेश्वरले अर्कोचोटि नै दिइसक्नुभयो। परमेश्वरले त हामीलाई हरेक कुराको योजना रच्नु भएको हुन्छ होइन? हामी भन्छौँ सानो टाउको दुखेको ठिक होस् भन्छौँ, तर परमेश्वरले ठुलो पहाड जस्तो समस्यालाई मैदान बनाइदिनु हुने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसकारण मानिसलाई केही कुरा सम्भव छैन, सबै कुरा सम्भव छ होइन? एउटा दृष्टान्त, एउटा श्रीमान श्रीमती हुनुहुन्थ्यो होइन? श्रीमानले श्रीमतीलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो। त जब असाध्यै प्रेम गर्नुहुन्थ्यो, श्रीमान सधैँ अफिस जानुहुन्थ्यो, जहिले थाकेर आउनुहुन्थ्यो। तब श्रीमतीले खाना रेडी गरेर राख्नुहुन्थ्यो। तब रेडी गरेर राख्नुहुन्थ्यो। जब श्रीमान आउनुहुन्थ्यो, म खाना पस्क्यौँ भनेर पस्क्यौ भन्नुहुन्थ्यो। तब खाना खाने क्रममा के भन्नुहुन्थ्यो थाहा छ? त्यसैले मानिसले कहिले पनि जस दिनुहुन्न, जस परमेश्वरले हामीलाई निर्दोष पवित्र दिनुहुन्छ, मन पनि दिनुहुन्छ, सबै कुरा परमेश्वरमा सम्भव छ। त प्रेम असाध्यै श्रीमतीले माया गर्नुहुन्थ्यो, तर त्यो श्रीमानले कहिले जस दिनुहुन्न त होइन? त भात खान जानुहुन्थ्यो, आज त हजुरलाई मैले भातसँगै फ्राई गरेको अन्डा पनि राखिदिएकी छु, यो फ्राई गरेको अन्डा हजुर लिनुहोला भन्नुहुन्थ्यो। तब श्रीमानले झर्केर भन्नुहुन्थ्यो, आज मलाई बोइल गरेको अन्डा खानुपर्ने थियो, किन फ्राई गरेर राखिदिएको भनेर श्रीमतीसँग झगडा खेल्नुहुन्थ्यो। तब फेरि अर्को दिन जानुहुन्थ्यो, त अर्को दिन उहाँले अघिल्लो दिन फ्राई गरेको अन्डा किन दिएको, बोइल गरेर दियो भन्नुहुन्थ्यो। तब श्रीमतीले फेरि भोलिपल्ट त्यस्तै, आज त मेरो श्रीमानले बोइल गरेको अन्डा खाने भन्नुहुन्थ्यो, आज फ्राई होइन, मेरो श्रीमानलाई खुसी पार्नको लागि म बोइल गरेको अन्डा म मेरो श्रीमानको लागि रेडी गरिदिन्छु भनेर फेरि अर्को दिन कि त बोइल गरेको अन्डा राख्नुभयो। फेरि श्रीमान सदा जसरी आउनुभयो, आइसकेपछि फेरि खाना लगिदिनु भयो, आज हजुरलाई मैले बोइल गरेको अन्डा राखिदिएको छु भन्नुभयो। तब श्रीमानले के भनिदिनु भयो, आज मलाई बोइल गरेको खानु मन छैन, फ्राई गरेको खानु मन छ होइन? मान्छे त्यस्तो हुनुहुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। तब उहाँले फेरि पनि श्रीमतीसँग झगडा गर्नुभयो होइन? फेरि अर्को दिन श्रीमतीले त उहाँले असाध्यै प्रेम गर्नुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो, श्रीमानले जति भने पनि उहाँले केही भन्नुहुन्न थियो। तब अर्को दिन फेरि श्रीमान अफिसबाट थाकेर आउनुभयो, फेरि दुईजना खाना खान बस्नुभयो। अनि उहाँले सोच्नुभयो, आज चाहिँ मेरो श्रीमानलाई फ्राई अन्डा पनि गरिदिन्छु, बोइल गरेको अन्डा पनि गरिदिन्छु। ईश्वरको योजनाद्वारा उहाँले दुईटै अन्डा फ्राई गरेको नि बोइल गरेको पनि अन्डा राख्नुभयो। तब श्रीमान आएपछि के गर्नुभयो त, आज त खाना खान जाऊ भनेर हात धुन जानुभयो। तब आज त मैले हजुरलाई बोइल अन्डा पनि राखिदिएकी छु, अर्को फ्राई गरेको नि राखिदिएछु भन्नुभयो। तब श्रीमानले के भन्नुभयो त, बोइल गर्नुपर्नेलाई चाहिँ फ्राई गरिछिस्, फ्राई गर्नुपर्नेलाई चाहिँ बोइल गरिछिस्। जस पाइए त हजुर पाइएन नि। त्यही भएर मानिसमा छैन, यो सबै कुरा कोमा छ त? परमेश्वरमा छ। मानिस गनगने छ, किचकिचे छ, ईश्वरसँग माग्दा पनि भएको कुरा पनि देखिँदैन। परमेश्वरसँग त्यो कुरा त हुँदै भएन। जसरी अघि किचकिच गर्नुभएको नि बिचरा उहाँले त्यति प्रेमको साथ दिँदा फेरि उहाँले दुइटै रेडी गर्नुभयो, फेरि बोइल गर्नेलाई फ्राई गरिछिस्, फेरि फ्राई गर्नेलाई चाहिँ बोइल गर्ने। हेर्नु त उहाँले जस दिनुभयो त दिनु भएन। हिजोको दिनमा त्यस्तै गरी हामीलाई हरेकले जस दिनुभएको थिएन। हरेकको ढोका ढक्काउन जाँदाखेरि बन्द गर्नुहुन्थ्यो। फेरि जडाए मान्छे आए, फेरि यसको घरमा के सिद्धो चामल सिद्धो चामल माग्न आए, फेरि यसको घरमा पैसा सिद्धो पैसा माग्न आए, कति आए भनेर ढोका ढकढकाउनुहुन्थ्यो, किचकिच गर्नुहुन्थ्यो भने आज एकमात्र परमेश्वर हुनुहुन्छ। परमेश्वर हजुर सबै कुराको मुक्तिदाता हुनुहुन्छ, सबै कुरा हजुरमा छ। हाम्रो परमेश्वरमा सबै कुरा छ।
जस्तै हामी किनारा पसलमा जान्छौँ नि, खाद्यान्नमा जाँदा सबै कुरा ल्याउँछौँ भने हाम्रो परमेश्वरले हाम्रो खाद्यान्नमा हुनुहुन्छ, सबै कुरा हाम्रो परमेश्वरमा छ। रोजी रोजी हाम्रो पितासँग माग्न पाइन्छ। त त्यस्तै हाम्रो पिताले पनि रोजी रोजी दिनुहुन्छ, रोजी रोजी दिनुहुन्न त। पिताजी हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त समस्यालाई हामीले ठुलो देख्यौँ भने त समस्या जहिले ठुलो हुन्छ होइन? जस्तै यो माइकलाई हाम्रो शान्ति म्यामले हेर्नुभयो भने नजिकबाट हेर्दाखेरि के देखेको छ त? ठुलो देखेको छ। त हाम्रो सर जयनारायण सरले हेर्नुभयो भने यो माइकलाई सानो देखिएको छ होइन? त त्यस्तै टाढाबाट हेर्दाखेरि सानो देखिन्छ, त नजिकबाट हेर्दाखेरि ठुलो देखिन्छ। त्यस्तै समस्यालाई पनि टाढाबाट हेर्ने होइन, नजिकबाट हेर्ने होइन, टाढाबाट हेर्ने। यो समस्या त सानो हो, यत्रो पनि होइन, यो त मच्छर जस्तै हो। मच्छरलाई प्याट्टा हान्यो भ्याट्टा मरिजान्छ नि होइन त? यसको रगत कति खान्छु भनेर आउँछ, तर त्यसलाई हानिदिएपछि मरिहाल्छ। समस्या भनेको नि परमेश्वर तपाईँलाई धन्यवाद गर्छु, यो समस्या त म नजिकबाट हेर्ने होइन, निहालेर हेर्ने होइन, गनगनका कुरा गरिराख्ने होइन। मलाई टाउको दुख्यो, मलाई पेट दुख्यो, मलाई आय स्रोतको बाटो खुलेन, मेरो तलब बढेन, मेरो सेलरी बढेन, मेरो रोजगारको लागि भिसा लागेन, त्यो गनगनको कुरालाई हेऱ्यौ भने तिमी जहिले गनगनमा पर्छौ होइन? त्यो गनगनको कुरालाई टाढा राखेर मेरो परमेश्वरको योजना जे छ, परमेश्वरको योजना ठुलो सोच्ने, त त्यो समस्यालाई चाहिँ टाढाबाट हेर्ने, सानो देख्ने, नजिकबाट हेर। हामीले त बोल्यौँ भने नजिकबाट हेरेको हुन्छ, त्यसलाई टाढा राखेर पिता यो त हुँदै होइन, यो त छँदै छैन, यो त तपाईँको योजना, तपाईँको राज्य हरेक ठाउँमा चाहिएको छ पिता, त्यो राज्यको लागि मलाई लाने हो ईश्वर, तपाईँको योजनाद्वारा लाने हो। त मलाई जागिर खान्छु नि हजुरको सुसमाचार सुनाउनुको लागि तपाईँको योजनाद्वारा मलाई जागिर खुवाउने हो। जब त्यो गनगनको कुरालाई पछाडि पारेर परमेश्वरको कुरालाई अगाडि राख्छौँ तब परमेश्वरले जहिले अगाडि पार्नुहुन्छ। त सानो कहिले पार्नुहुन्न, हाम्रो पिताले जहिले ठुलो पार्नुहुन्छ, ठुलो स्थानमा राख्नुहुन्छ। गनगन गनगन गऱ्यौँ भने त्यो गनगनै गनगन जहिले आउँछ भने त्यो गनगनलाई नि पर फालेर पिता तपाईँको महिमा हो, यो गनगनको कुरा आउने शैतान पनि हटाइदिनुहोस् ईश्वर, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्नुहोस्। त्यो गनगनलाई पनि परमेश्वरले हटाउनुहुन्छ। आज गनगन गर्छौँ, भोलि गनगन गर्छौँ, ईश्वरसँग माग्छौँ, पर्सिको दिन त पिताले त्यस्तै सुध्रिने मन हालिसक्नु भएको छ। ईश्वर हजुरलाई यहाँ गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिताजीको लागि जोरदार तालीले सम्मान गर्नुहोस् ईश्वर, तपाईँलाई हामी गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता पुत्र पवित्र आत्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो परमेश्वर चान्चुने हुनुहुन्न, हाम्रो परमेश्वर मुक्तिको दाता हुनुहुन्छ। ईश्वर तपाईँलाई हामी गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र जस्तै हाम्रो घरको साँचो घरमा काम गर्ने मान्छेलाई दिन्छौँ त हजुर? दिँदैनौँ, आफ्नो सन्तानलाई दिन्छौँ, आफ्नो बच्चालाई दिन्छौँ। हाम्रो घरको साँचो र बल्ल त्यो बच्चाले मात्र आफ्नो घरमा प्रवेश गर्न पाउँछ भने हाम्रो परमेश्वरले नि, हामी परमेश्वरका सन्तान हौ, हाम्रो परमेश्वरले हामी सबैलाई ताल्चा दिनुभएको छ, साँचो दिनुभएको छ। त्यो साँचो खोल्छौँ जब हामीमा समस्या आउँछ, परमेश्वरले मलाई ताल्चा दिनुभएको छ, साँचो दिनुभएको छ, तब जब खोल्छौँ तब पितासँग कुरा गर्छौँ होइन? त हाम्रो घरको साँचो अर्कोलाई नचिनेकोलाई त दिँदैनौँ नि होइन? आफ्नै सन्तानलाई हक लाग्छ नि। त्यस्तै हाम्रो पिताले नि ताल्चा साँचो, परमेश्वरको साँचो हामीलाई जिम्मा दिनुभएको छ। जब हामीमा समस्या आउँछ परमेश्वरको ताल्चा साँचो खोल्छौँ, तब पितासँग कुरा गरिहाल्छौँ, ताल्चा साँचो अन्य भाषा गरिहाल्छौँ, ईश्वरसँग वचन गरिहाल्छौँ। पिता यो वचन त हजुरले यसरी स्वयं भएर बोल्नु भएको नि, म्यामको मुखद्वारा बोल्नु भएको, कुनै साथीको मुखद्वारा हजुरले बोल्नु भएको त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर हजुरको ताल्चा साँचो खोलेर म हजुरको भित्र पस्दैछु पिता, तपाईँको भित्रको रहस्यमय कुरा पनि हजुरले येशू मसीहको नाममा सिकाइसक्नु भयो ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी ताल्चा साँचो खोलेर कोसँग बस्छौँ त हजुर? हाम्रो पिताजीसँग। हामीलाई पिताको आवश्यक छ, हामीलाई पिताको वचनको आवश्यक छ, संसारको आवश्यक छैन, परमेश्वरको आवश्यक छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। ईश्वरलाई धन्यवाद। जब हामीले बाहिर संसारको कुरालाई हेऱ्यौँ भने, संसारको गनगनलाई हेऱ्यौँ भने परमेश्वरको वचन सुन्न सक्दैनौँ, परमेश्वरको बाटो हेर्न सक्दैनौँ, पिताजीको कार्य गर्न सक्दैनौँ, परमेश्वरको महिमा आउन सक्दैनौँ। ईश्वर त चिनेकै हो, म किन जाने? मान्छेलाई मान्नको लागि महिमामा किन जाने? अगुवालाई मान्नको लागि महिमामा किन जाने? मेरो ईश्वर त आत्मामै हुनुहुन्छ, मेरो ईश्वरले आत्माकै कार्य गर्नुहुन्छ त होइन, होइन? हावा त यो संसार छ नि, हावा संसार छैन त। गाडीको टायरमा पनि बाहिरबाट त हावा हाल्छ नि, हाल्दैन त? तर त्यो गाडीको टायरभित्र हावा नहाली चल्दैन। जुन त्यो गाडीको टायरलाई भित्र हावा हाल्ने आवश्यक छ त्यो वर्कसपमा जानुपर्छ। हावा त जहाँसुकै चल्छ नि, होइन? त्यसले पनि हावा त खाएको हुन्छ नि, तर खाएको हावाले त्यसले काम गरेन। त्यो टायरलाई हावा हाल्न कहाँ जानु पर्यो त? वर्कसपमै जानु पर्यो। त्यसै गरी हामीलाई पनि ईश्वर त चिनेकै हो, म घरै बसेर पनि उद्धार पाउँछु होइन, ईश्वरको राज्यमा जान्छु, ठुला ठुला वचन सुन्छु, ठुला ठुला गवाही सुन्छु, ठुला ठुला आशिष सुन्छु र परमेश्वरद्वारा उद्धार पाउँछु, होइन? ईश्वर चिनेकै हो, ईश्वर घर बसे नि त्यही हो, महिमामा गए नि त्यही हो, मान्छेलाई मान्न किन जानु पर्यो? त्यो होइन। ईश्वर हजुर हुनुहुन्छ, म व्यक्तिलाई होइन, ईश्वर व्यक्तिमा बसेको ईश्वरद्वारा वचन सुन्नको लागि आएको परमात्मा। त्यो वचन र गवाईद्वारा म उत्साहित हुन्छु। जब म उत्साहित हुन्छु तब मेरो समस्या येशूको नाममा पिता तपाईँले समाधान गरिसक्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु, होइन हजुर? ईश्वर चिनेको हो, तर महिमामा आएन भने हामीले वचन कहाँबाट पाउने? मोबाइलमा सुन्छु, युट्युबमा सुन्छु त होइन। हावा त संसार छ, त्यो संसारको हावाले काम लाग्यो त? त्यो गाडीमा टायरमा हावा हाल्नको लागि कहाँ जानु पर्यो? वर्कसपमा जानु पर्यो। त्यसै गरी हामीलाई ठुल्ठुला वचन, ठुल्ठुला गवाही, ठुल्ठुला आशिष, ठुल्ठुला उन्नति, ठुल्ठुला महिमा पाउनको लागि कहाँ आउनु पर्यो? परमेश्वरको सच्चाइमा आउनु पर्यो। जब सच्चाइमा आउँछौँ, तब वचन खान्छौँ, तब उद्धार पाउँछौँ। कसले त? हजुरहरू, हामीले त। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। त अघि हाम्रो पूर्वबाट आएको म्यामले भन्नुभयो नि होइन, ईश्वर त चिनी, तर पनि ईश्वर चिने पनि अगुवाबाट ईश्वरबाट विरोध आयो, मार्छु काट्छु यस्तो। तर ईश्वर चिन्ने मान्छेले ईश्वरको महिमा गर्ने, जहाँ गरे नि परमेश्वरको प्रशंसा। हाम्रो म्यामको कति स्वतन्त्र मन छ, आखिर मबाट छुटे पनि मेरै पिताको महिमा गर्नु भएको छ। परमेश्वरको योजना हेर्नुहोस् त, निर्दोष र पवित्र मन, कति पवित्र मनबाट चल्नु भएको छ, होइन? आखिर ईश्वरको राज्य बढाउनु पर्ने छ, हामीलाई परमेश्वरको सुसमाचार प्रकट गर्नुपर्ने छ, होइन? त नाम त फरक हो नि, परमेश्वर त एउटै हुनुहुन्छ, राज्य त जहाँ पनि। त्यसैले हामीले महिमा जाँदा पनि सत्य ईश्वर कहाँ हुनुहुन्छ, सत्य आत्मा कसको छ, सत्य आत्माद्वारा को चल्नु भएको छ, उहाँको आत्मामा सत्य ईश्वर हुनुहुन्छ कि हुँदैन। त्यही भएर हामीले हरेक कुरा ईश्वरसँग माग्नुपर्छ। पिता, तपाईँको त्यो ठाउँमा सत्य वचन छ कि छैन? तपाईँ त्यो अगुवा सत्य आत्मा भएर चल्नु भएको छ कि छैन? हजुरको राज्यद्वारा चल्नु भएको छैन ईश्वर। पहिले हामीले कोद्वारा प्रार्थना गर्छौँ त? ईश्वरसँग माग्छौँ। पहिले परमेश्वरसँग माग्नु पर्छ। सत्य के हो त पिता, झुट के हो त, छुट्याउनेवाला हजुर हुनुहुन्छ। त्यसैले आज म्याम हजुरलाई पनि सत्य महिमामा डोर्याएर ल्याउनु भयो, सत्य खोज्दै हिँड्नुभयो। ईश्वर, यो कुरा त सत्य हो नि, यो कुरा झुट होइन, यो कुरामा त बाधा होइन पिता, यो कुरामा त अवरोध होइन। हजुरको त महिमा र राज्य त स्वतन्त्र छ। हरेक समय माग्छौँ त परमेश्वरले हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ, होइन? त ईश्वर हजुरलाई यहाँ गिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। हाम्रो ईश्वर लुकी छुपी कार्य गर्नुहुन्न, किनकि हाम्रो परमेश्वर अनदेखिए हुनुहुन्छ, तर देखिए काम हाम्रो परमेश्वरले गर्नुहुन्छ। त ईश्वर तपाईँलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त एकजना होइन राजा हुनुहुन्थ्यो, त राजा भइसकेपछि उहाँको भादरहरू हुनुहुन्थ्यो, काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो, होइन? तब उहाँ काम गर्ने मान्छेहरू भएपछि तब त्यो राजाले भादरहरूलाई के भन्नुभयो भने, तिमीहरूले त्यो ठुलो रोडमा लागेर ठुलो ढुङ्गा राखिदियो, त तिमीहरू त्यो जङ्गलमा बसेर चियो लागेर बस, तिमी त्यो चियो लागेर बस, त्यो चियो लागेर बसेपछि यो ठुलो ढुङ्गा जसले पल्टाउँछ उसले यो ढुङ्गा पल्टाएको पनि इनाम पाउँछ। त्यो राजाले बोल्नु भएको थियो, होइन? त्यो राजाले बोलिसकेपछि त्यो भादरहरू के गर्नुभयो त? लुकेर बस्नुभयो। तब आउनुभयो त गाउँलेहरूले बोल्नुभयो, यो राजाको कामै छैन भनेर त्यो राजालाई गाली गर्नुभयो, नाथामा जति पनि मुख छान्नुभयो, नाना थरी भन्नुभयो।
त जति पनि आउनुभयो उनले कसलाई गाली गर्नुभयो त? राजालाई गाली गर्नुभयो। तब एकजना त्यो गाउँको लुम्रे भनौँ जस्तै त्यो गाउँको एकजना व्यक्ति आउनुभयो जो असाध्यै मनकारी त होइन, जसले पनि त हुनीले त राजालाई नै यो यस्तो यसले विकास पनि ल्याएन, यत्रो यत्रो बिचमा रोडमा ढुङ्गा फिजारिएको छ, त्यो ढुङ्गा के गरेको होला, यसले मान्छे पनि लगाउँदैन, यो ढुङ्गा पनि फाल्दैन। तब अरूले गनगन गनगन गर्न थाल्नुभयो होइन। त राजाले पहिले भनिसक्नु भएको थियो, जसले यो ढुङ्गा फ्याल्नको लागि गनगन गनगन गर्छ उसले इमान पाउँदैन, जसले गनगन गर्दैन उसले यो ढुङ्गो फ्याल्दाखेरि इमान पाउँछ। भागरहरूलाई पहिले भनिसक्नु भएको थियो राजाले। तब एउटा गाउँको निर्दोष अनि पवित्र एकदम स्थिति पनि त्यस्तै भएको व्यक्ति आउनुभयो। सबैले गनगन गर्नुभयो, राजालाई धिक्कार गर्नुभयो, यो राजा कस्तो खालको विकास आएको पनि कहाँ फाल्छ यो राजा नाम मात्रै भन्नुभयो होइन। तब एकजना व्यक्ति आएर उनले सकि नसकिकन के गर्नुभयो, त्यो ढुङ्गालाई पल्टाइदिनु भयो। तब त्यो ढुङ्गालाई पल्टाउँदाखेरि त्यो ढुङ्गा मुनि के थियो त? एउटा राम्रो तालामा बेरिएको सुन हिरा मोती थियो होइन। त अनि राजाले भन्नुभयो त जसले त्यो ढुङ्गा पल्टाउँछ त्यो मकामा आऊ, त्यसलाई मकामा लिएर आऊ भन्दाखेरि तब त्यो ढुङ्गा पल्टाउँदाखेरि त्यो सुन हिरा त्यो तालोमा भेटियो होइन। राजाले पहिले भन्नुभएको थियो, जसले गनगन गर्छ, जसले गनगनका कुरा गर्छ त्यसले इनाम पाउँदैन, जसले सर्लक्क यो ढुङ्गो पल्टाउँछ उसले इनाम पाउँछ। राजाले पहिले बोलिसक्नु भएको थियो। त्यस्तै हामी पनि के त, हामीमा भएको रोगका ढुङ्गा, हामीमा भएको आयुष रोगको ढुङ्गा, हामीमा भएको सोचको ढुङ्गा, हामीमा भएको सोचको विचारको ढुङ्गा, सो सबै पल्टाऊ, त्यो सबैलाई फ्यालिदेऊ, त्यो ढुङ्गाहरू हटाऊ, तिम्रो शरीरबाट ढुङ्गाहरू हटाऊ, तिमीलाई मैले इमान दिनेछु। त त्यो ढुङ्गा, त्यो समस्या, त्यो रोग, त्यो सबैको ढुङ्गालाई तिमीले हटाइदेऊ, तिमीलाई गवाईमा परिणत गरेर गवाईको इमान मैले दिनेछु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। त्यसकारण त्यो सबैको ढुङ्गालाई हटाइदिने। त जब त्यो गाउँलेले त्यो ढुङ्गा हटाउनु भयो तब राजाले भन्नुभएको थियो, जसले यो ढुङ्गा पल्टाउँछ उसलाई मकामा ल्याऊ भन्दाखेरि जब त्यो फाजाझोरले के गर्नुभयो त, राजाकोमा लानुभयो। तब उहाँले भन्नुभयो त जसले त्यो काम, त्यो ढुङ्गालाई पल्टाउँछ त्यो कार्य गरेको हो, किनकि उसले इमान पाउँछ भनेको थियो। अरूले गनगनका कुरा गरे त तिमीले यो ढुङ्गालाई पल्टायो, तिमीले इमान पायो। राजाले के गर्नुभयो त, उसलाई धन्यवाद गर्नुभयो। त्यसैले हामीले यो गनगनका ढुङ्गा, सबै रोगका ढुङ्गा, सबै समस्याका ढुङ्गा, सबै कुलतका ढुङ्गा, सबै सोच विचारका ढुङ्गा हटाऊ मेरो बच्चा, मैले तिमीलाई त्यो शक्ति दिएकी छु, त हटाउने शक्ति छैन भने पनि मसँग माग, त्यो शक्ति म तिमीलाई छिर भर्ना दिन्छु मेरो बच्चा। त्यो सबै इमानको ढुङ्गा भत्काइदेऊ, हटाइदेऊ, त्यसलाई त्यो ढुङ्गालाई उखालेर तिम्रो आत्माबाट फ्याल, तिम्रो शरीरबाट फ्याल, तिमी निरोगी हौ, त्यसको इमान र गवाई मैले दिनेछु होइन। त हाम्रो परमेश्वरले त संसारमा जेलामा काम गर्यो भने त जेला आफैले दिनुपर्छ भने हाम्रो परमेश्वरले त हाम्रो इनाम कसले दिनुहुन्छ त? हाम्रो पिताजीले दिनुहुन्छ, गवाईको इनाम दिनुहुन्छ। हाम्रो परमेश्वरले दिइराख्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान ईश्वर हुनुहुन्छ, तिमीले मेरो होइन तिम्रो काम भइसक्यो र मैले इनाम दिन्छु भन्दा पनि हामीले ईश्वरलाई, हामीले परमेश्वरलाई झुटो भन्छौँ। हेर्नु त ईश्वर कति महान हुनुहुन्छ। हामीले हाम्रो काम, हाम्रो शरीरमा भएको रोग पनि हाम्रो परमेश्वरले हामीलाई इमान दिनुहुन्छ, हामीलाई तलब दिनुहुन्छ, हामीलाई हाजिरा दिनुहुन्छ। हाम्रो पिताजी यति महान हुनुहुन्छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। परमेश्वरको लागि फेरि जोरदार तालीले सम्मान गर्दछु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले हाम्रो परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। त जस्तै हाम्रो परमेश्वर पनि अनदेखिए हुनुहुन्छ र देखिए काम गर्नुहुन्छ होइन। जस्तै वडाबाट जितेको मन्त्रीहरूले जति वडाबाट जित्नुहुन्छ त उहाँहरूलाई के हुन्छ त? मन्त्रीको हक, मन्त्रीको कुर्सी पाइन्छ नि होइन। त उहाँले के गर्नुहुन्छ त? स्वयं आफै गएर त्यो रोडको साइड लिनुहुन्छ, खोलाको साइड लिनुहुन्छ, पुलको साइड लिनुहुन्छ, स्वयं आफै गएर त बनाउनुहुन्न नि होइन। उहाँले मान्छे लगाएर तिमीले यो बनाऊ, तिमीले त्यो बनाऊ भनेर कुर्सीबाट बोलिदिनुहुन्छ भने कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले हामीलाई स्वर्गको अधिकार दिनुभएको छ, स्वर्गको कुर्सी दिनुभएको छ। हाम्रो परमेश्वर अनदेखिए हुनुहुन्छ, तर देखिए काम गर्नुहुन्छ। त्यो मन्त्री पनि कुर्सी लिएर आफै काम गर्न जानुहुन्छ त हजुर? उहाँले के गर्नुहुन्छ? मान्छे खटाइदिनुहुन्छ, यहाँ यो काम गर, त्यहाँ त्यो काम गर। त्यसरी खटाइदिएपछि उहाँलाई हाजिरा जेरा दिनुहुन्छ, होइन त? त्यस्तै हाम्रो परमेश्वरले नै हामीलाई स्वर्गको कुर्सी दिनुभएको छ। बच्चा, तिमीमा समस्यै छैन, तिमीमा रोगै छैन, तिमी शान्तिको खानी हौ। हामीलाई अधिकार दिनुभएको छ। तिमी त्यो कुर्सीबाट, अधिकारको कुर्सीबाट बोला, तिम्रो सबै परिश्रम र हाजिरा मेहनत दिनेवाला म छु, मेरो बच्चा, परमेश्वरले भन्नुभएको छ। आज हामी कहाँ छौँ त हजुर? स्वर्गको कुर्सीमा बसेको छौँ, स्वर्गको अधिकार पाएको छौँ। बोल्ने भएको छ परमेश्वर, यो काम त भइसक्यो ईश्वर, यो मेरो रोगै छैन, म त निरोगी हौँ पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। तपाईँले भरिपूर्ण ओतप्रोत गरी मेरो जीवनमा सम्पूर्ण आशिष दिइसक्नु भएको छ ईश्वर। जब हामी राम्रो शब्द बोल्दै जान्छौँ, परमेश्वर पनि त्यति खुसी हुँदै जानुहुन्छ। उसले त हरेक समय राम्रो मात्रै गुनगुनाउँछ, होइन? जति दिए पनि गनगन गनगन गरिराख्नेलाई यसले त जति पनि गनगन गरिराख्छ, दिनै मन लाग्दैन, होइन? हाम्रो नानी बाबुले नै माग्यो भने त्यस्तै हुन्छ नि, होइन? त हाम्रो परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले इनाम दिन्छु भनेको छ। तर हामी व्यक्तिबाट इनाम खोज्छौँ, परमेश्वरबाट खोजेको इनाम के हुन्छ त? सधैँलाई परमेश्वरले आशिष बनाइदिनुहुन्छ। परमेश्वर तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसकारण हामी अब परमेश्वरको सन्तान भइसकेको छौँ, पिताजीमा विश्वास गर्ने भइसकेको छौँ। त जति पनि आज नयाँ आउनु भएको छ, यस्तो पनि हुन्छ र लाग्ला। जब जो आउँछ, जो परमेश्वरमा विश्वास गर्छ, 100% विश्वास गर्छ, परमेश्वरले अहिले विश्वास गर्नुभयो, हजुरको काम अहिले पिताजीले बनाइसक्नुभयो। परमेश्वरमा त विश्वास गर्नुपर्छ। न हाम्रो परमेश्वर पैसामा चल्नुहुन्छ, न घमण्डमा चल्नुहुन्छ, न रिसमा चल्नुहुन्न। पिताजी त निर्दोष अनि पवित्र मन अनि विश्वासमा चल्नुहुन्छ। पिता, यो काम त भइसक्यो, उहाँलाई गर्ने परमेश्वरले मलाई गरिसक्नुभयो। ईश्वर तपाईँलाई धन्यवाद मात्र बोल्देऊ, तिम्रो मुखबाट बोल्देऊ। त्यो बोल्न पनि आएन भने मसँग माग भन्नुभएको छ ईश्वरले। तिमी आफै नबोला, हरेक तरिका मसँग माग, हरेक कुराहरू मसँग सिका। तिम्रो सबै सिकाउनेवाला र दिनेवाला तिम्रो पिता तिम्रो आत्मामै छु। सुरुमा त पवित्र अनि निर्दोष मन माग, निर्दोष र पवित्र मनबाट हरेक कुरा हुन्छ, होइन हजुर? परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुपर्छ। तपाईँलाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। त्यसकारण भजनमा पनि भनेको छ नि, होइन? दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ ईश्वरको वासबाट, असत्यको नाशबाट, ईश्वरको वासबाट, असत्यको नाशबाट। हाम्रो आत्मामा कसको बास छ त हजुर? परमेश्वरको बास छ। अब त्यो नराम्रा सोच, त्यो नकारात्मक सोच अब हाम्रो आत्मामा हाल्ने हो त? परमेश्वरले त सबैलाई फालेर परमेश्वरको बास भएको छ। कसको आत्मामा त? हाम्रो आत्मामा, होइन? त्यसकारण पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पिट्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ ईश्वरको वासबाट, असत्यको नाशबाट, ईश्वरको वासबाट, असत्यको नाशबाट। होइन त हजुर? असत्य शैतानी आत्मा जस्तो सबैको नाश भएको छ। परमेश्वर।
परमेश्वरको लागि फेरि जोरदार तालीले सम्मान गर्नुहोस्। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सबै कुरा जति हामीमा भएको सबै समस्या, सबै रोग हाम्रो पिताजीले हटाएर हामीलाई निरोगी बनाउनु भएको छ, सबै कुरा दिनुभएको छ। कसले त? एक मात्र सर्वशक्तिमान परमेश्वरले। त्यसैले आजबाट सबै ती गनगनको ढुङ्गालाई के गरिदिने त? पन्छाइदिने। हाम्रो परमेश्वरले त्यो गनगनको ढुङ्गालाई पन्छायो भने के दिनुहुन्छ त? गवाई दिनुहुन्छ, गवाईको इनाम दिनुहुन्छ, हाजिरा दिनुहुन्छ हाम्रो परमेश्वरले। त्यसकारण आजबाट मलाई टाउको दुख्यो, आज मलाई पेट दुख्यो, आजबाट मसँग एक रुपियाँ पैसा छैन, त्यो होइन। परमेश्वर हरेक समय प्रशस्त छ भन्ने सिक्नुहोस् र हाम्रो परमेश्वरले प्रशस्त बनाइदिनु भएको छ। आज रोगै भए पनि संसारको लागि त योसँग रोग छ, तर यसले ढाँट्छ भन्ने हुन्छ होइन। तर हाम्रो परमेश्वरमा त ईश्वर पहिला हजुरलाई विश्वास गर्छु, यो रोग भन्दा नि हजुर ठुलो हुनुहुन्छ, तपाईँलाई विश्वास गरेपछि ममा भएको सबै रोग पनि फ्यालिदिइसक्नुभयो, मलाई शान्तिको आनन्द पनि तपाईँले येशूको नाममा दिइसक्नुभयो। जब हामी संसारको अगाडि त यो रोगी छे, जहिले गनगन गरेर हिँडेकी छे, जहिले आइया भनेर हिँडेकी छे, र पनि यसले छैन भन्छ भन्नुहुन्छ। तर पिता तपाईँलाई धन्यवाद, संसारको अगाडि छ तर तपाईँको नजरमा छैन। परमेश्वर तपाईँलाई धन्यवाद गर्छु। संसारको अगाडि म रोगी हो, तर तपाईँको नजरमा म निरोगी हो। संसारको अगाडि गरिब हो, तर म परमेश्वर तपाईँको नजरमा म धनी छु। म करोडपति छ परमेश्वर, मसँग हरेक कुराले तपाईँले दिनुभएको छ होइन। संसारको लागि त हामी कहिल्यै उच्च हुन सक्दैनौँ, तर हाम्रो पिताको अगाडि के हुन्छौँ त? सधैँ हामी उच्च हुन्छौँ। हाम्रो परमेश्वरको लागि सधैँ हामी राम्रो हुन्छौँ। आफ्नो सन्तान सधैँ राम्रो हुन्छ। त्यसैले हाम्रो परमेश्वरले हामीलाई सधैँको लागि राम्रो बनाउनु भएको छ। ईश्वर तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। त्यसैले हामी कोद्वारा चल्नुपर्छ त हजुर? परमेश्वरको वचनद्वारा चल्नुपर्छ। त्यसैले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। परमेश्वरको वचनद्वारा चल्नुपर्छ हामी, परमेश्वरको वचनद्वारा चल्नुपर्छ हामी, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। यो संसार सृष्टि कसले गरेको होला त हजुर? हाम्रो बाबुबाजेले होला? होइन, कसले त? एकमात्र सृष्टिकर्ता परमपिता परमेश्वरले। कसको परमेश्वर त? हाम्रो परमेश्वर जगतको मालिक परम पिता, हामी सबैको पिता, हामी सबैको परमेश्वर, हामी सबै भित्र बसेर काम गरिराख्नु भएको छ, हामी सबैलाई आशिष दिनुभएको छ, हामी सबैलाई महिमा दिनुभएको छ। कसको परमेश्वरले? हाम्रो परमेश्वरले। परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नु ईश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। धन्य परमात्मा, धन्यवाद। परमेश्वरको मुखद्वारा आज यति नै पनि चाहज गर्नुभयो, यिनै परमेश्वरको मुखद्वारा निस्किएको वचनले त जति पनि हजुरहरूको घर परिवार, व्यापार, बिजनेस, अन्न आला, पशु पन्छी, चौपाई पुरै क्षेत्रमा परमेश्वरको आशिष बसिसक्यो भन्दै हजुरहरू सम्पूर्णमा, हजुर लगायत हजुरहरूको घर परिवार, इष्टमित्र, छर छिमेक सम्पूर्णलाई परमेश्वरले आशिष दिनु भइसक्यो भन्दै यिनै आजको परमेश्वरको वचन रूपी परमात्मा परमेश्वरको गवाही रूपी वचनले हजुरहरू सम्पूर्णलाई परमात्माले जति पनि हजुरहरूको सोच विचार रोग, जति पनि समस्या, जति पनि हजुरहरू भएको सम्पूर्ण परमेश्वरले हटाइसक्नुभयो भन्दै त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हिजोको दिनमा दुःखको आँसु आउँथ्यो भने आज खुसीको आँसु परमेश्वरले दिनुभएको गवाही प्रकट गर्दा खुसीको आँसु आउँछ। तर पनि हाम्रो परमेश्वरले भुइँमा खस्न दिनुहुन्न, सधैँ उच्चमा राख्नुहुन्छ भन्दै परमात्मालाई धन्यवाद र ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मा जति पनि आजको महिमालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नुहुने हाम्रो शान्ति भण्डारी म्याम हजुरमाथि परमेश्वरको भरिपूर्ण आशिष र जति पनि हजुरहरूको गरेर देखाइन्छु।
आत्मा शरीरमा नसामा बस्ने शैतान नाश भूत आत्मा आमेन।
हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
एकदमै स्वर्गका वचन र स्वर्गका वाणीहरू छरेर जानुहुने हाम्रो उपप्रमुख मनिषा म्यामलाई एकदमै ताली